न्यौली चढी क्याइ बासन्छी घोइला रुख लुकी जु, घोइला रुख लुकी। धर्मी कोख जन्म लिया मुई अभागी दुखी जु, मुई अभागी दुखी। बाटो छैन बतासको, घर छैन आँसुको इजु, घर छैन आँसुको। परानी उडेर गया, भाउ छैन मासुको इजु, भाउ छैन मासुको।
तेरो घरबारी जैले झेल्यो उइले मात्र जान्यो, उइले मात्र जान्यो। के धेकेर मेरो बाबाले तेरा हात पाड्यो, तेरा हात पाड्यो। झुलघाटका होटल चना पकौडी, झुलघाटका होटल चना पकौडी। लागिरली हे लागिरली आसरा तेरी रखडी। दाइले गबै रक्सी खाइबटी भाउजूसित झगडा गर्दैछ।
निकै मिठो। त्यस्तो छैन। म विशेष अब रक्सी कमै पनि खान्छु, फेरि रक्सी खाएर झगडा चाहिँ कहिले पनि गर्दिनँ म चाहिँ।
हो, त्यो त तर त्यही अनुसारले गरेका छौँ हामीले गीत।
देउडा भनेपछि अब धेरैको बुझाइ कस्तो पनि रहन्छ भने देउडा भाषा भन्ने पनि चलन छ, होइन?
एकदमै त्यो चाहिँ
अब सुदूरपश्चिम बाहेक सुदूरपश्चिमकै व्यक्तिहरूले पनि देउडा भाषा टाइपको कुरा गर्छन्, तर देउडा भाषा होइन, देउडा एउटा संस्कृति हो।
हो भाषा एकदम एकदम संस्कृति हो।
म यहाँहरूलाई सबैलाई जानकारी पनि यो गराउन चाहन्छु। र देउडाभित्र पनि थुप्रै छन् देउडाका पाटाहरू।
हजुर एकदमै
अब थाहा छ तिमीलाई, ठाडी भाका भए, अब छलिया छ त्यहाँ, हुड्क्यौली छ, लगायत देउडा गीतहरू, अझ फाग छ।
छ, अझ फाग छ। हजुर हो
त्यही त। अब यी गीतहरू हुँदै जाँदा अहिले त पुरै अब संसारभरि मार्केट भयो। पहिला सुदूरपश्चिम मात्रै सीमित मार्केट, अहिले त वर्ल्ड वाइज भएको छ यो मार्केट।
एकदम एकदम एकदम।
र अब यही सन्दर्भको कुरा गर्दाहरूको।